नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हतारमा पार्टी एकता नगर्ने निष्कर्षमा पुगेका छन्। हतारमा पार्टी एकता गरेर फुर्सदमा पछुताउनुभन्दा आफ्नै पार्टीको संगठन बलियो बनाए फाइदा हुने निचोडसहित माओवादी अध्यक्ष दाहाल यति बेला देश दौडाहामा निस्किएका छन्। एउटै विचार बोक्ने पार्टीहरूसँग छिटो गरी एकता गर्दा त्यसले क्षणिक समयका लागि फाइदा दिए पनि दीर्घकालीन रूपमा त्यो टिकाउ नभएको समीक्षा गर्दै उनले समान विचार बोक्ने पार्टीहरूसँग पनि तत्काल एकता नगर्ने निष्कर्ष निकालेका हुन्। नेकपा एमाले सहित विभिन्न पार्टीहरूसँग छोटो समयमा गरेको एकता बलियो नभएको भन्दै माओवादी अध्यक्ष दाहाल तत्काल एक्लै हिँड्ने निर्णयमा पुगेका हुन्। लामो गृहकार्य र सहकार्यपछि मात्रै समान विचार बोक्ने दलहरूसँग एकता गर्नुपर्ने बुझाइ पुष्पकमल दाहालको छ। चुनाव जित्नका लागि मात्रै पार्टी एकीकरणको कार्ड देखाउँदा त्यसले माओवादीको संगठनलाई कमजोर पारेको निष्कर्ष पुष्पकमल दाहालको छ। त्यसैले दुई सातादेखि सत्ता फेरबदलको लागि काठमाडौँमा सक्रिय भएका दाहाल तत्काल समीकरण फेरिने सम्भावना नदेखिएपछि फेरि माओवादीको संगठन बलियो बनाउन देश दौडाहामा निस्किएका छन्। माओवादीलाई पुरानै अवस्थामा फर्काउने उद्घोष गरेका उनले आम जनतालाई आफूतिर आकर्षण गर्न संविधानको संरक्षण र भ्रष्टाचार विरोधी नारालाई जोडले उठाउने गरेका छन्।
तर नेपालमा कहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो नेपालमा त्यस्तो भयो। मिल्नै नहुने तत्त्वहरू मिले र यो केका विरुद्ध मिले भने भ्रष्टाचारीहरूको रक्षा गर्नका लागि मिले, संविधान मिच्नको लागि मिले, नेपाली जनतामाथि निरङ्कुशता लाद्नको लागि मिले, सुशासनका विरुद्ध मिले। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार पनि हो भनेर मैले भन्नुको तात्पर्य त्यो हो। र मैले यो अप्राकृतिक खालको सरकार हो भन्ने गरेको छु, किनभने यो गठबन्धन बनाउने बेलामा एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैनन्, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छापे कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? देशको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
माओवादी केन्द्रसँग नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी एकीकरण गर्ने प्रयास भइरहेको थियो। दुवै दलसँग पार्टी एकता गर्नका लागि माओवादीले वार्ता समिति समेत गठन गरेको थियो। उक्त वार्ता समितिले एकताको मोडालिटीबारे दुवै दलसँग बारम्बार छलफल गरिरहेको थियो। दुवै दलका नेताहरूले पार्टी एकता गर्न ढिला भएको भन्दै एकताको प्रक्रिया छिटो टुङ्ग्याउन पुष्पकमल दाहाललाई दबाब दिँदै आएका थिए। समाजवादी मोर्चाको अर्को घटक नेकपा एकीकृत समाजवादीलाई समेत समेटेर समाजवादी पार्टी बनाउने उद्घोष पुष्पकमल दाहालले यसअघि नै गरेका थिए। आगामी निर्वाचनमा समान विचार बोक्ने दलहरूलाई आफू नेतृत्वको मोर्चामा समाहित गरेर प्रतिस्पर्धा गर्ने योजना पुष्पकमल दाहालको थियो। तर पछिल्लो एक सातादेखि सार्वजनिक कार्यक्रम र पार्टीका आन्तरिक बैठकहरूमा उनले तत्काल कुनै पनि दलसँग एकता नगर्ने घोषणा गरेपछि विभिन्न राजनैतिक दलहरूले माओवादीसँग गर्ने भनिएको एकता पर धकेलिने भएको छ।